सो गाइज, हामी चाहिँ आज पशुपति दर्शन गर्न जाँदैछौँ फुपूहरूसँग गाडीमा। अनि भिडियो राम्रो आउँछ कि आउँदैन यस्तो चेक गर्दैछु म। हामी चारजना फुपूहरू अनि भतिज हाम्रो छोरासँग हामी घुम्न जाँदै थियौँ पशुपति दर्शन गर्नको लागि। लास्टै जाडो भएर झन्डै मऱ्यो नि हो। ल है त, यहाँ फुपूहरूले यहाँ लागिँदै हुनुहुन्छ ऊ परेवालाई चारो।
मेरो कान्छोको परिया कसलाई
फुपूहरूले राजेश भाइ हुनुहुन्छ।
लु दे, यसो गरेर दे न। ए हातले यसले छरेर
परेवा कति धेरै छ, परेवा परेवा कति हो कति, आमामामा।
यता आऊ। यसरी बाम राम्रो त हो। लु लु उता दिदी। ल हात परेको फुरफुर होस् है हात खुट्टा। ल अर्को अझै यसले ओतारेर यसो गरेर दे न।
कति चिसो पनि छ। फुपूहरूले चारो दिँदै हुनुहुन्छ अनि हामी चाहिँ हेर्दैछौँ। हामी त कतिचोटि आइरहेको छौँ, त्यही भएर के। राम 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 राम। आमामा आमा, कस्तो मजाले उडेको। यति नै हो फुपू, यहीँ मात्रै। राम राम, कस्तो मजाले उडेको हौ। यसो पनि यहाँ फुपूहरूसँग टक्क आउनु भएको छ पूजा गर्नुलाई। फुल लिएर बसिरहनु भएको छ। जाडो छ है, खुट्टा ठिरिएर यार। फेरि उड्न एकचोटि जाउँ फुपूले, सिधा अगाडि। पिरु भरे आएर खिचौँ न, पूजा गरेर अहिले भिड हुन्छ। भरे खिचौँ न। अनि हामी जाँदैछौँ पूजा गर्नलाई अब सिधै अगाडि। यहाँबाट भित्र त भिडियो गर्न पनि पाउँदैनौँ। उता हुनुहुन्छ फुपूहरू। ओ जाडोले माऱ्यो हामीलाई त। के त्यही उडेर आएको यता। ल लाइन के छ न। हामी पशुपति आइसक्यौँ। हात कति चिसो
लोगों का उनको माला नहीं दी क्या?
बाटो। यहाँबाट भित्र त जान पनि भिडियो गर्न पनि पाउँदैनौँ, त्यही भएर बाहिरसम्म मात्रै। ल हामी आइसक्यौँ, फुपूहरू जाँदै हुनुहुन्छ। ल अब हामी चाहिँ पूजा गरेर निस्किसक्यौँ बाहिर। पूजा गरेर निस्क्यौँ, अब बाहिर उता गर्छौँ। आता त
अझै
हामी चाहिँ हिँडेको। ए यहाँ पर हिँड्नु न। ए अब चाहिँ हामी फर्किँदैछौँ बाहिरतिर। यहाँ खुट्टा नै यहाँ दुखेर मरिसक्यो, पोलेर पोलेर। पूजा गऱ्यौँ अलिअलि। ए चप्पल ल्याऊँ न पहिला, अनि पल्लोमा जाँदैछौँ हामी अब। खुट्टा थरथर थरथर भएर के के गर्नुहुन्छ, लाजै लाग्छ खुट्टा।
लिएर।
खुट्टा त हर्र भइरहेछ खुट्टा। ए यता आइसक्यो म बाम, यस्तो भइरहेछ। यति दुख्छ कि खुट्टा, यो भुइँमा यस्तो हिँड्नु परिरहेछ खुट्टा त। ए खुट्टा त यहाँ हाम्रो चप्पल यहाँ पर राखेको छौँ, लिन जाँदैछौँ।
ल्याएर काट्छु बाटो हेर्दैन।
कहाँ पो हामीले राखेको होइन, जुत्ता राखेको यहाँ।
जानु सक्नु।